Korean language in Nepali Bhandari channel. Like, share and subscribe my channel for support my friend.
23과. 어른께는 두 손으로 물건을 드려야 해요.
नमस्कार सबैजनालाई। आज हामी पाठ 23 पढ्दैछौँ। 어른들께는 두 손으로 물건을 드려야 해요. यो पाठमा हामीले 높임말 말하기 अर्थात् आदर सत्कार गरेर तपाई भन्ने शब्द कसरी भन्ने कोरियन भाषामा भन्ने बारेमा पढ्छौँ र छोवनहागी अर्थात् सल्लाह सुझाव दिनलाई पढ्छौँ। थेवा इलमा अहुई नोफिम हामीले तिमी भन्नसम्म सिक्यौँ। आज हामी अब तपाईँ भनेर आदर सत्कार गरेर कसरी शब्दहरूलाई परिवर्तन गर्ने भन्ने बारेमा पढ्छौँ र इसी व्याकरण पढ्नेछौँ। त्यसै गरी थेवा इमा सेङवाल येजल अर्थात् हामीले सामाजिक यो संस्कारहरूको बारेमा यहाँ पढ्नेछौँ र आया अया थेदा अथवा हादा व्याकरण पनि पढ्नेछौँ। त्यसो भए सुरु गरौँ आजको हाम्रो कक्षा।
대화 1.
यहाँनिर हेर्नुहोस् त, दुईजना गफगाफ गरिरहेका छन्। बुढाबुढी घरमा भएको अर्थात् बुढाबुढी भन्न खोजेको हजुरबुवा हजुरआमा जस्ता अलि उमेर गएका बुढाबुढीहरू बस्नुभएको घरमा जाँदा के गर्नुपर्छ के गर्नु पर्दैन त्यस्तो बारेमा गफगाफ गरिरहेका छन्। त्यसो भए के कस्तो गफगाफ गर्छन् त एकचोटि हामी यो पाठमा हेर्नेछौँ। यहाँनिर हेर्नुभयो भने अरुनी खेसिनन छिबे छौम खानन गरास चोम खक्चङ थियो भनेर भनेको छ। अरुण भनेको चाहिँ तपाईँको आफूभन्दा उमेरमा सिनियर बुढाबुढीलाई अरुण भनेर भनिन्छ। अरुण खेसिनन छिबे अर्थात् बुढापाकाहरू बस्ने घरमा पहिलोपल्टको लागि छौम पहिलोपल्टको लागि जाँदै गरेको भएर हल्का चाहिँ नि के भए म डर लागेको छ, खक्चङ थियो, नर्भस भएको छ भनेर भनेको छ। यहाँनिर खेसिदा भन्ने शब्द चाहिँ बस्नु, साल्दा र इत्ता को नोफिममाल चाहिँ खेसिदा हुन्छ। जस्तै साथीलाई छिन्गुगा इस्सयो भन्न सकिन्छ, तर हाराबजी अथवा आबजीगा खेसिदा खेस्यो भनेर भन्नुपर्दछ है। खेसिदा भनेको इत्ता र साल्दाको चाहिँ नि नोफिममाल हो भनेर बुझ्दाखेरि हुन्छ। अरुनी खेसिदा भनेर भन्न सकिन्छ है त। त्यसपछि अरुणदुलके अतन सन्मरल थ्रिम्यान छोलकायो भनेर भनेको छ। बुढापाकाहरूलाई कस्तो गिफ्ट अथवा उपहार टक्र्याउँदाखेरि राम्रो हुन्छ भनेर भनेको छ। थुरिदा भनेको दिनु अथवा टक्र्याउनु है, आदर, आदरार्थ शब्द हो है यो। आदर दिएर तिमी होइन कि तपाईँ भन्ने लेभलमा पुगेपछि थुरिदा भन्ने चाहिँ नि शब्द प्रयोग गर्नुपर्दछ। छुदा, छुदाको नोफिमालो, साथीलाई छुदा छिन्गु एगे छोयो भन्न सकिन्छ, तर हाराबजी अथवा आबजी के थुरिदा भनेर भन्न सकिन्छ। यहाँनिर पनि अरुणदुल के भनेको छ नि, के भने पनि फेरि एगेको नोफिमालो छिन्गु एगे भन्न सकिन्छ, साथीलाई भन्न सकिन्छ, तर आबजी के भनेर भन्नु पर्दछ है त। ओके, अरुणदुल के सन्मरुल थुरिदा भनेर यसरी भन्न सकिन्छ। बुढापाकालाई गिफ्ट दिनु भन्ने अर्थ लाग्दछ, उपहार दिनु। अब त्यसो भए यहाँनिर यो वाक्य पढाउँदा अरुणदुरी छोवाहासिनन गसल मुरफोगो सागासेयो भनेर भनेको छ। बुढापाकाले मन पराउनु हुने चिजहरू चाहिँ नि सोधेर किनेर जानुहोस्, किनकि मन नपराउन नै सक्छन् नि होइन। के मनपर्छ पहिला सोध्नुहोस् अनि किनेर जानुहोस् भनेको छ। त्यसो भए इसी व्याकरण कस्तो ठाउँमा प्रयोग गर्ने हेरौँ त। इसी व्याकरण क्रिया अथवा विशेषणसँग प्रयोग गर्न सकिन्छ। वाक्यमा कर्तालाई हुन्छ नि, वाक्यको कर्तालाई आदर गरेर माथि माथि चढाएर हुन्छ नि, आदरार्थ रूपमा चाहिँ नि परिणत गर्ने बेलामा यो इसीको प्रयोग गरिन्छ। नेपालीमा अब तिमी होइन कि तपाईँ भन्ने लेभलमा भन्नको लागि इसी व्याकरणको प्रयोग गरिन्छ। बाछिम छ भने इसी, बाछिम छैन भने सी मात्र गर्नुपर्छ र र छ भने र हराएर दिन्छ, जस्तै मान्दिल्दा मान्दिसिदा हुन्छ र यसलाई रियल फुल्क्युचिक भनिन्छ, त्यसको बारेमा पछि पढौँला। केही उदाहरणहरू हेर्ने हो भने साजाङनेम छिगम खेसेयो भनेर सोधेको छ। साहु अहिले हुनुहुन्छ भनेर चाहिँ नि सोध्यो हैन। खेसिदा यदि साथी भएको भए छिन्गु छिगुम इसयो हुन्थ्यो, यहाँनिर इत्ताको नोफिमालमा खेसेयो भनेर सोधेको छ। छोगुम झने नागास्यसयो, एकैछिन अगाडि बाहिर निस्किनु भएको छ भन्ने अर्थ लाग्दछ। यदि साथी भएको भए चोकुम झने नागासयो भन्दाखेरि हुन्थ्यो, नागासयो, तर यहाँनिर नागादा, नागादामा बाछिम छैन, नागासिदा हुन्छ, त्यसलाई आत अत फेरि लगाउँदा नागास्यसयो हुन्छ, निस्किनु भयो भन्ने अर्थ लाग्दछ। दोस्रो उदाहरणमा आबजिनन खिगा खिसयो भनेर भनेको छ। बुवा, तिम्रो बुवाको उचाइ ठुलो छ भनेर सोधेको छ। आनियो खिगा छागसेयो, होइन, हाइट चाहिँ नि सानो छ भनेर भनेको छ। यदि आबजी नराखेर साथी तिमी, तिमी भन्नु पर्यो भए छिन्गु भनौँ न, साथी छिन्गुका खिगा खयो भन्नु पर्थ्यो, आनियो खिगा छागायो मात्र हुन्थ्यो, आयो अयो प्रयोग गरे हुन्थ्यो। तर यहाँनिर के गर्नु पर्यो, तिमी होइन कि तपाईँ भन्नु पर्यो नि त बुवालाई, आबजीलाई। त्यही भएर खिगा खयोको ठाउँमा खिसयो र छागायोको ठाउँमा आनियो छागिसयो भनेर यसरी उसी व्याकरण प्रयोग गर्नुपर्छ। तिमी होइन कि तपाईँ भन्नुपर्ने मान्छेहरूलाई उसी व्याकरणको प्रयोग यसरी गर्न सकिन्छ। अब त्यसो भए हेरौँ त यिनीहरूले के कस्तो गफगाफ गरेका रहेछन्, सुनौ एकचोटि।
지훈 씨, 제가 한국 친구 집에 초대를 받았는데 어른이 계시는 집에 처음 가는 거라서 좀 걱정돼요. 그래서 몇 가지 물어보고 싶은 게 있어요.
어떤 게 알고 싶어요?
어른들께 어떤 선물을 드리면 좋을까요?
보통 과일이나 음료수를 많이 선물해요. 그런데 어른들이 좋아하시는 것을 물어보고 사가세요. 그리고 선물을 드릴 때는 두 손으로 드리세요.
네, 알겠어요. 고마워요. 지훈 씨, 제가 한국 친구 집에 초대를 받았는데 어른이 계시는 집에 처음 가는 거라서 좀 걱정돼요. 그래서 몇 가지 물어보고 싶은 게 있어요.
어떤 게 알고 싶어요?
어른들께 어떤 선물을 드리면 좋을까요?
보통 과일이나 음료수를 많이 선물해요. 그런데 어른들이 좋아하시는 것을 물어보고 사가세요. 그리고 선물을 드릴 때는 두 손으로 드리세요.
네, 알겠어요. 고마워요.
अब हामीले वार्तालाप सुनिसकेपछि म वाक्य पढेर सुनाउँछु है त। 지훈 씨, 제가 한국 친구 집에 초대를 받았는데 어른이 계시는 집에 처음 가는 거라서 좀 걱정돼요 भनेर भनेको छ। 지훈, मैले कोरियन साथीको घरमा जाने एउटा इन्भिटेसन, निमन्त्रणा पाएँ, म जानुपर्ने भयो। अब त्यो घरमा अरुण, बुवा आमा, आफूभन्दा ठुलो मान्छे बुढाबुढी हुनुहुन्छ, होइसिन्छ, त्यस्तो उहाँहरू होइसिने घरमा पहिलोचोटिको लागि जाँदै छौँ भनेको पहिलोचोटि होइन, पहिलोचोटिको लागि जाँदैछु, त्यही भएर म चाहिँ नि खक्चङ, एकदम चाहिँ नि नर्भस भइरहेको छु, चिन्तित छु भनेर भन्यो होइन। 그래서 몇 가지 물어보고 싶은 게 있어요 भनेर भनेको छ। त्यही भएर सोध्न चाहेको, सोध्न मन लागेको केही कुराहरू छन् भनेर भनेछ होइन। अनि यहाँनिर के भनेको छ, 어떤 게 알고 싶어요, के कुरो तिमीलाई जान्न मन लाग्यो भनेर सोधेको छ। 어른들께 어떤 선물을 드리면 좋을까요 भनेर भनेको छ। 어른들께 अर्थात् बुढापाकाहरूलाई, सिनियरहरूलाई कस्तो उपहार दिँदाखेरि, टक्राउँदाखेरि हुन्छ, राम्रो हुन्छ, उहाँहरूले मन पराउनुहुन्छ भनेर भनेको छ।
보통 과일이나 음료수를 많이 선물해요. अर्थात् प्रायःजसो फलफुल अथवा जुसहरू धेरै जसो दिने गरिन्छ। तर 그런데 어른들이 좋아하시는 것을 물어보고 사가세요 भनेर भनेको छ। तर बुढापाकाहरूले के मन पराउनुहुन्छ पहिला सोध्नु अनि मात्र किनेर जानु भनेर भनेको छ। 그리고 선물을 드릴 때는 두 손으로 드리세요. यो चाहिँ नि कोरियामा मात्र होइन, नेपालमा पनि कुनै पनि चिज दिँदाखेरि पसलमै पनि त पैसा दिँदा फिर्ता लिँदा दुई हातले दिने लिने गर्छौँ नि, कोरियामा पनि त्यही हो। गिफ्ट दिँदाखेरि दुई हातले दिनु भनेर भनेको छ। थुसोनुरो भनेको छ। ने आल्गेसयो खोमावयो भनेको छ। ओके हुन्छ धन्यवाद भनेर भनेको छ। अब त्यसो भए एक एक वाक्य गरेर पढौँ है त। 지훈 씨, 제가 한국 친구 집에 초대를 받았는데 어른이 계시는 집에 처음 가는 거라서 좀 걱정돼요 भनेर भनेको छ हैन। 지훈, मलाई मेरो कोरियामा बस्ने कोरियन साथीबाट मार्फत के आयो, छोदे अर्थात् निमन्त्रणा पाएँ मैले। त्यहाँ चाहिँ नि के हुन्छ, घर त्यो घरमा चाहिँ उहाँको बुवा आमा अथवा हजुरबा हजुरआमा होला, बुढापाका बस्नुहुने घर भएको कारणले त्यस्तो घरमा पहिलोचोटिको लागि जाँदैछु, त्यही भएर म अलिकति खक्चङ नर्भस भएको छु, चिन्तित छु भनेर भने होइन। 그래서 몇 가지 물어보고 싶은 게 있어요. केही सोध्न मन लागेको केही केही चिजहरू छन् भनेर। 몇 가지 भनेको चाहिँ नि केही चिजहरू, एउटा दुईटा तिनटा होइन कि केही भन्न खोजेको होइन। भनेपछि 어떤 게 알고 싶어요, कस्तो कुरो के कुरो चाहिँ तिमीलाई जान्न इच्छा भयो, जान्न मन लाग्यो भनेर सोध्यो। हेर्नुहोस् त, अरुणदिल के, अरुण भनेको बुढापाका होइन, आफूभन्दा एजमा ठुलो भएको, दिल भनेको हरू, एक वचनलाई बहुवचन बनाउनलाई दिल प्रयोग गरिन्छ। अरुण दिल भनेपछि बुढापाकाहरू, के भनेको एगेको नोफिमालो, एगे भनेको लाई हो नि, साथीलाई भन्नु पर्यो भने जसलाई तिमी भन्न सक्छौ छिन्गु एगे भन्दा हुन्छ, तर बुढापाकालाई तपाईँ भन्नुपर्छ भनेपछि उहाँहरूलाई एगे होइन के भन्नुपर्छ। अरुणदिल के अत्तन सन्मुरल थ्रिमेन छोउल्कायो भनेको छ। यहाँनिर पनि थ्रिदा पनि के छ त भन्दाखेरि नोफिमालो, छुदाको नोफिमाल। साथी भएको भए यदि अत्तन सन्मुल छुमेन छोउल्कायो भन्दा हुन्थ्यो, तर यहाँनिर अरुण छ नि त, बुढापाका छ हैन, त्यसो भए चाहिँ छुमेन होइन कि थ्रिमेन छोउल्कायो भनेर भनेको छ। फोथोङ ख्वाइरना उन्योसुरुल मानि सन्मुल हे हो, प्रायः जसो फलफुल अथवा जुस चाहिँ उपहार दिने गरिन्छ। 그런데 어른들이 좋아하시는 것을 물어보고 사가세요. तर उहाँहरूलाई के मन पराउनुहुन्छ, उहाँहरूले मन पराउने कुरो चाहिँ नि पहिला सोध्नु, मुरफोदा भनेको सोध्नु, सोध्नु र सादा भनेको खरिद गर्नु, किन्नु हो नि, सागासेयो भनेको किनेर जानु, अनि मात्र किन्नु अनि मात्र जानु भन्ने अर्थ लाग्यो। यहाँनिर खरिको सन्मरल थ्रिल्ते थुसोन र थ्रिसेयो भनेको छ। र दिँदाखेरि, उपहार दिँदाखेरि के गर्नु भने चाहिँ एउटा हातले यसरी दिने होइन कि दुई हातले यसरी दिनु भनेको छ। थुसोन र दुई हातले दिनुहोस् भनेको छ। यसलाई याङसोन र पनि भन्न सकिन्छ, याङ भने पनि दुई, याङसोन र थ्रिसेयो भन्न पनि सकिन्छ। ने आल्गेसयो खोमावयो हुन्छ, एकदम धन्यवाद छ भनेर भनिन्छ। कोरियामा दुई हातले दिनु चाहिँ नि संस्कार मानिन्छ। अब त्यसो भए तपाईहरू छिहुन बन्नुहोस्, म रिहान बन्छु है त। ल मैले सुरु गरेँ। 지훈 씨, 제가 한국 친구 집에 초대를 받았는데 어른이 계시는 집에 처음 가는 거라서 좀 걱정돼요. 그래서 몇 가지 물어보고 싶은 게 있어요. 어른들께 어떤 선물을 드리면 좋을까요? 네, 알겠어요. 고마워요. 오케이. अब त्यसो भए चेन्ज गरौँ है त। ल तपाईहरुले सुरु गर्नुहोस् त। 어떤 게 알고 싶어요?
보통 과일이나 음료수를 많이 선물해요. 그런데 어른들이 좋아하시는 것을 물어보고 사가세요. 그리고 선물을 드릴 때는 두 손으로 드리세요. 오케이 है त, एकदम राम्रो छ। अब त्यसो भए प्रश्न सोध्ने उत्तर दिने पालो आयो। हेर्नुहोस् त, छिनान छुमारे मोहेसयो भनेर भनेको छ। अस्तिको विकेन्डमा, सप्ताहन्तमा, हप्ताको अन्त्यमा के गर्यो भनेर सोधेको छु। हेर्नुहोस् त, हालमनी छिप थान्य ओदा, हजुरआमाको घरमा गएर आएँ भनेर भन्नलाई के भन्नुपर्छ? हालमनी थेगे थाने वास्सयो। यहाँनिर पनि थेक भन्ने शब्द छ नि, थेक भन्ने शब्द चाहिँ छिप घरलाई नोफिमालमा आदर सत्कार गर्ने मान्छेको घरलाई थेक भनेर भन्नुपर्छ। हालमनी थेक, जसरी उदाहरणको लागि भात खानु, तिमी त भन्ने मान्छेले भात खानु, भात खाइस् भन्न सकिन्छ। अलिकति तपाईँ भात खाइस्यो अथवा जिउनार गरिस्यो भनेर भात र जिउनार भन्ने शब्दै फरक छ नि। त्यस्तै कोरियन भाषामा पनि रेस्पेक्टमा गर्दा, आदर सत्कार गर्दा, आदर सत्कार नगर्दाखेरिको शब्द र आदर सत्कार गर्दाखेरिको शब्द चाहिँ बिल्कुल फरक हुने शब्दहरू धेरै नै छन् है। जस्तै छिपलाई थेक भनिन्छ भन्यो हैन, अनि त्यसपछि फापलाई छिन्जी भनिन्छ, यस्ता यस्ता शब्दहरू छन् हैन। अहिले प्रसङ्गवश आयो भने म तपाईहरुलाई भनौँला हैन। हालमनी थेगे थाने वास्सयो अर्थात् हजुरआमाको घरमा गएर आएँ भन्ने अर्थ नै लाग्दछ। यदि साथीको घर भए भए छिन्गु छिप मात्र भने भए पनि मिल्थ्यो। अब त्यसो भए हेर्नुहोस् त, यबोसेयो साजाङनिम चोम फाक्व छुसेयो भन्नु भनेको छ। हेलो, साउलाई दिनुहोस् त फोन भनेर भनेको छैन। छिगुम सामोसिल आन इत्ता छैन रे, को साजाङनिम साउ, साउलाई त होइसिन्न भन्नु पर्यो नि, भनेपछि के भन्नु पर्यो? इत्तालाई केमा परिवर्तन गर्नु पर्यो? छिगुम सामुसिरे आन खेसेयो भनेर भन्नुपर्छ। अहिले होइसिन्न, अहिले हुनुहुन्न भनेर चाहिँ नि भन्न सकिन्छ। यदि तिमी भन्ने मान्छे हो भने अपसयो भने पनि हुन्थ्यो है त। ओके, अब त्यसो भए साजाङनिम अदि खास्यसयो, साथी भए अदि खास्सयो भन्न मिल्थ्यो, अहिले तपाईँ भन्नुपर्ने लेभलको मान्छे भएर अदि खास्यसयो भनेर भनेको छौँ। चोकुम झन नागादा, केही बेर अगाडि बाहिर निस्किनुभयो, चोकुम छने नागास्यसयो भनेर भन्दाखेरि हुन्छ है त। यहाँ पनि इसी व्याकरण लगाइएको छ। अब त्यसो भए यो पाठको पहिलो वार्तालाप फेरि एकचोटि सुनौँ है त।
지훈 씨, 제가 한국 친구 집에 초대를 받았는데 어른이 계시는 집에 처음 가는 거라서 좀 걱정돼요. 그래서 몇 가지 물어보고 싶은 게 있어요.
어떤 게 알고 싶어요?
어른들께 어떤 선물을 드리면 좋을까요?
보통 과일이나 음료수를 많이 선물해요. 그런데 어른들이 좋아하시는 것을 물어보고 사가세요. 그리고 선물을 드릴 때는 두 손으로 드리세요.
네, 알겠어요. 고마워요.
ओके, पहिलो वार्तालाप सबै पढिसक्यौँ हामीले। अब त्यसो भए प्रश्न सोध्ने उत्तर दिने पालो आयो, चेकजाँच गर्ने ठाउँ आयो। प्रश्नलाई राम्रोसँग सुनेर अप्सन छान्नु होला है त। ल मैले प्रश्न पढेँ है त। हाराबजी के सन्मुरुल थुर्यायो? फेरि सुन्नुहोस् त, हाराबजी के सन्मुरुल थुर्यायो? कुन चाहिँ तस्बिर, कुन चाहिँ नम्बरको तस्बिर मिल्छ प्रश्नसँग भन्नुहोस् त। पक्कै पनि 4 नम्बर मिल्छ नि हैन। 1 नम्बर के हो? छुमु सिधा, छादा, छादाको नोफिममाल रेस्पेक्ट गरेर आदर सत्कार गरेर छुमु सिधा। साथी सुत्छ, छिन्गुगा छायो, तर हाराबजी के छ? छुमुसेयो भनेर भन्नुपर्दछ। त्यसपछि मालसुमहासिदा, मारहादा भन्छ नि, मारहादा, छिन्गुगा मारहेयो, साथी बोल्यो, तर हालमनी के छ? मालसुमहासेयो, अर्थात् बोल्नुभयो भनेर मारहादाको नोफिमाल मालसुमहासिदा। र थुसिदा खानुको खानु अथवा पिउनुको मक्ता र मासिदाको नोफिममाल थुसिदा हो र त्यसै गरी थुरिदा चाहिँ छुदाको दिनुलाई चाहिँ नि थुरिदा नोफिममालमा है त। त्यसो भए 4 नम्बर हाम्रो राइट एन्सर हो। अब त्यसो भए हेर्नुहोस् त, चित्रलाई हेरेर 1 2 3 4 मा कुन चाहिँ मिल्दछ एकचोटि हेर्नुहोस् त। पक्कै पनि 2 नम्बर मिल्छ नि हैन। हाराबजीगा भाङे खेसेयो अर्थात् हजुरबुवा कोठामा होइसिन्छ भन्ने अर्थ लाग्दछ। त्यसो भए 1 नम्बरदेखि 4 नम्बरसम्म सर पढौँ है त। हाराबजीगा मालसुमहासेयो, हाराबजीगा भाङे खेसेयो, हाराबजीगा 통화를 하세요 र हाराबजीगा 비빔밥을 드세요।
대화 2.
अब यो पाठको दोस्रो वार्तालाप। यहाँनिर तीनजना गफ गरिरहेका छन्। हेर्नुहोस् त, खाना पनि खाइरहेछन्। कोरियामा खानासाना खाँदाखेरि के कस्तो कुरोहरू गर्नुहुन्छ, के कस्तो कुरोहरू गर्नुहुन्न, के गर्यो भने संस्कार हो, के चाहिँ नि संस्कारमा पर्दैन, अलिकति नराम्रो मान्छन्, त्यो कुराहरूको बारेमा गफगाफ गरे जस्ता छन्। एकैछिनमा थाहा पाउँछौँ हामीले के कस्तो कुरा गरेको छ भनेर। अब त्यसो भए यहाँनिर के भनेको छ, भाबुल मगुल्ते सोरिरुल 크게 내지 마세요 भनेर भनेको छ। सोरिरुल 크게 नेदा भनेको स्वर ठुलो गरेर ठुलो स्वर निकाल्नु, जस्तै चपाउँदाखेरि चपलाक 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 गरेर चपाको स्वर नै ठुलो आउने गरी गर्नुलाई सोरिरुल 크게 नेदा भनेर चाहिँ नि भनेको छ हैन। त्यहाँनिर छप चप चप भनेको छ नि हैन। कोरियन भाषामा चाहिँ च्याप चप चपाउनुलाई चप चप भन्ने त्यो अनुकरणात्मक शब्द प्रयोग गरेको छैन। भनेपछि भात खाँदाखेरि ठुलो आवाज ननिकाल्नुहोस् भनेर भनेको छ। त्यसै गरी 한국에서는 식사를 할 때 밥 그릇을 들고 먹으면 안 돼요। हामीले ममम उमेन 안 되다 भनेको गर्नुहुन्न भनेर पढायो हो नि हैन व्याकरणमा। भनेको कोरियामा शिक्षा हालते खाना खाँदाखेरि भात भनेको भात, खृत भनेको एउटा बाउल हो नि हैन। भनेपछि भात खृत भनेको भात ल्याउने त्यो बाउल चाहिँ थुल्दा भनेको चाहिँ नि भात खृसल थुल्दा भनेको उचाल्नु, उचालेर खानु हुँदैन भनेको। भनेपछि भात खृसल थुल्गो मक्ता भनेको भातको बाउललाई उचालेर खानु, नउचालिकन बरु आफू निहुरिने टेबलमै तलै राखेर खानु पर्दछ। माथि उचालेर खायो भने त्यस्तै पर्यो भने अलिकति उमेर गएको मान्छेहरू बुढाबुढीले ए यसरी खानु हुँदैन भनेर चाहिँ नि संस्कार सिकाउने पनि गर्दछ हैन। कतिले विदेशी हो ठिकै छ यसलाई थाहा छैन भनेर छोड्ला, त्यो आफ्नो ठाउँमा छ हैन। त्यही भएर कोरियामा खाना खाँदाखेरि बाउललाई माथि उचालेर खान मिल्दैन, बाउललाई तल उसमा टेबलमै राखेर खानु पर्दछ है त। त्यसो भए अब सेङवाल येजल अर्थात् कोरियामा कस्तो कस्तो कुराहरू चाहिँ संस्कारमा पर्छ, कस्तो कस्तो कुरोहरू चाहिँ संस्कारमा पर्दैन भन्ने विषयमा संस्कारसँग सम्बन्धित केही शब्दहरू पढ्दैछौँ। हेर्नुहोस् त, सोरिरिल 크게 नेदा खाना खाँदा अथवा कुनै काम गर्दा ठुलो आवाज निकाल्नुलाई सोरिरिल 크게 नेदा भनेर भनिन्छ। 2 नम्बरमा भाप खृसिल थुल्गो मक्ता, भातको कचौरा भनौँ न कटौरा, त्यो चाहिँ नि लिएर माथि उचालेर खानुलाई भाप खृसिल थुल्गो मक्ता भनेर भनिन्छ। भाबे सुक्कारागल कोत्ता भनेको चाहिँ नि भातमा चम्चा घोप्नु अथवा गाड्नुलाई चाहिँ नि सुक्कारागल कोत्ता भनेर भनिन्छ। भातमा चम्चा अथवा चपस्टिक घोच्नु पनि हुँदैन, यो पनि येजल अथवा संस्कारमा पर्दैन है त। अब त्यसो भए यहाँनिर हेर्नुहोस् त, 한국에서는 식탁에 밥 그릇을 넣고 먹어야 돼요 भनेर आअया 돼요 व्याकरण प्रयोग गरेको छ। कोरियामा सिकथाक भनेको खाना खाने टेबल, खाना खाने टेबलमा भातको कचौरा राखेरै खानुपर्छ, उचालेर खानु हुँदैन भनेको छ। त्यसो भए आया अया थेदा हादा चाहिँ कुनै पनि यस्तो काम यस्तरी गर्नुपर्छ भनेर के भन्छ तरिका सिकाउनलाई अथवा तिम्रो यो कर्तव्य यो हो, तिमीले यो गर्नुपर्छ भनेर भन्दाखेरि यो व्याकरणको प्रयोग गरिन्छ। क्रियापदको धातुको अन्त्यमा आ अथवा ओ छ भने आया थेदा अथवा आया हादा। यदि आ अथवा ओ छैन भने अया हादा अथवा अया थेदा, र यदि हादा छ भने हेया थेदा, हेया हादा प्रयोग गर्न सकिन्छ। यसलाई इङ्ग्लिस अङ्ग्रेजी भाषामा सुड भन्छन्। You should do, यस्तो गर्नुपर्छ भन्नेवाला सुड हैन, तिम्रो कर्तव्य यो हो, त्यही भएर तिमीले यस्तो गर्नुपर्छ भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ। त्यसो भए यो व्याकरणको केही उदाहरणहरू हेरौँ त। उदाहरण नम्बर 1, 한국에서는 집에 신발을 벗고 들어가야 해요 भनेर भनेको छ। कोरियामा, कोरियन घरमा, 한국에서는 कोरियामा घरभित्र छिर्दा 신발을 벗고, 신발 भनेको जुत्ता, 벗다 भनेको फुकाल्नु, भनेपछि जुत्ता फुकालेर भित्र छिर्नु पर्दछ। 들어가야 해요, 들어가दामा, 들어가다 भनेको भित्र छिर्नु, त्यसमा बाछिम भन्दा पनि आ अथवा ओ छ कि छैन हेर्नुहोस् त, छ नि। 들어가다, खा छ भनेपछि खाया हेयो, 들어가야 해요, जुत्ता फुकालेर भित्र छिर्नुपर्छ भन्ने अर्थ लाग्दछ। नामा ने आल्गेसयो, ओके I got it, ठिक छ मैले बुझेँ भन्ने अर्थ लाग्यो। दोस्रो उदाहरण हेरौँ त। 어른께 물건을 드릴 때는 두 손으로 드려야 돼요 भनेर भनेको छ। बुढाबुढीहरूलाई सामान चाहिँ नि 드릴 때 दिँदाखेरि 두 손으로 दुई हातले टक्र्याउनु पर्छ, दिनु पर्दछ। 드려야 해요, किनकि 드리다 छ नि, 드리다मा के छ, आ अथवा ओ छैन, त्यसो भए अ लाग्छ। थ्री अ या थेयो, अब इ र अ जोडेर इ अ इ अ य हुन्छ नि हैन, भनेपछि थ्रिया थेयो भनेर भनेको छ हैन। ने आल्गेसयो हुन्छ भनेर भनेको छ। भनेपछि आ अ या थेदा चाहिँ तिमीले यस्तो गर्नुपर्छ भनेर कसैको कर्तव्य अथवा भनौँ न यस्तो यस्तो तरिकाले गर्नुपर्छ भनेर भन्दाखेरि आ अ या थेयो प्रयोग गरिन्छ। त्यसो भए यिनीहरू तिनजना के कस्तो विषयवस्तुमा गफगाफ गरिरहेका छन् एकचोटि सुनौ न त है।
아디씨, 한국에서는 식사할 때 밥그릇을 들고 먹으면 안 돼요.
아, 그래요? 몰랐어요.
한국에서는 식탁에 밥그릇을 놓고 먹어야 돼요. 저도 처음에는 한국의 식사 예절을 잘 몰라서 고생했어요.
저는 아직도 잘 모르겠어요. 한국의 식사 예절을 좀 가르쳐 주세요.
밥에 숟가락을 꽂으면 안 돼요. 그리고 밥을 먹을 때 소리를 크게 내지 마세요. 아디씨, 한국에서는 식사할 때 밥그릇을 들고 먹으면 안 돼요.
아, 그래요? 몰랐어요.
한국에서는 식탁에 밥그릇을 놓고 먹어야 돼요. 저도 처음에는 한국의 식사 예절을 잘 몰라서 고생했어요.
저는 아직도 잘 모르겠어요. 한국의 식사 예절을 좀 가르쳐 주세요.
밥에 숟가락을 꽂으면 안 돼요. 그리고 밥을 먹을 때 소리를 크게 내지 마세요.
हामीले वार्तालाप सुनिसक्यौँ। अब त्यसो भए म पढेर सुनाउँछु है त। 아디씨, 한국에서는 식사할 때 밥 그릇을 들고 먹으면 안 돼요. आदित, कोरियामा खाना खाँदाखेरि खानाको त्यो कचौरा उचालेर खानु हुँदैन भनेर भन्यो। आ 그래요? 몰랐어요. ए हो र, मलाई थाहै थिएन। 한국에서는 식탁에 밥 그릇을 놓고 먹어야 돼요. अर्थात् कोरियामा चाहिँ टेबलमै भातको कचौरा राखेर खानु पर्दछ, यस्तो उचालेर खानु हुँदैन भन्ने अर्थ लाग्यो। 저도 처음에는 한국의 식사 예절을 잘 몰라서 고생했어요. अर्थात् मलाई पनि सुरुमा, 처음에는 मलाई पनि सुरुमा कोरियाको खाना खाने संस्कारहरूको बारेमा चाहिँ नि राम्रोसँग थाहा नभएको कारणले मैले धेरै दुःख पाएँ, 고생했어요 भनेर भनेको छ हैन। 저는 아직도 잘 모르겠어요. मलाई त अझै पनि के हो के हो थाहै छैन अरे। 한국의 식사 예절을 좀 가르쳐 주세요. कोरियाको खाना खाँदाखेरि अपनाउनु पर्ने, मान्नु पर्ने केही संस्कारहरू मलाई हल्का सिकाइदेऊ न भनेर भन्यो। 밥에 숟가락을 꽂으면 안 돼요 भनेर भनेको छ। अर्थात् भातमा चपस्टिक अथवा भनौँ न यो चम्चा घोच्नु हुँदैन भनेर भनेको छ। 그리고 밥을 먹을 때 소리를 크게 내지 마세요. र भात खाँदाखेरि ठुलो आवाज ननिकाल्नुहोस्, चपाउँदाखेरि हुन्छ नि चप्ल्याक चप्ल्याक त्यस्तो आवाज चाहिँ ठुलो ननिकाल्नुहोस्, बिस्तारै खानुहोस् भन्ने अर्थ लाग्दछ। त्यसो भए अब एक एक वाक्य गर्दै पढौँ है त। यहाँनिर के भनेको छ हेर्नुहोस् त। आदित्सी 한국에서는 식사할 때 밥 그릇을 들고 먹으면 안 돼요 भनेको छ। हेर्नुहोस् त, आदित्यले चाहिँ नि के गरिरहेको छ, भात चाहिँ नि माथि उचालेर खाइरहेको छ। ए त्यसरी खानु हुँदैन, भातको कचौरालाई उचालेर खानु हुँदैन कोरियामा भन्यो। आ खरे हो, मलाई हो र मलाई थाहा थिएन भनेर चाहिँ नि भन्यो होइन। त्यसपछि 한국에서는 식탁에 밥 그릇을 놓고 먹어야 돼요. त्यहाँ हेर्नुहोस् त केटीले कसरी खाइरहेकी छ, टेबलमै राखेर हातमा लिएर खानु हुँदैन, तलै राखेर खानु पर्दछ भन्यो। 저도 처음에는 한국의 식사 예절을 잘 몰라서 고생했어요. मलाई पनि सुरुमा चाहिँ 처음에는 सुरुमा चाहिँ कोरियाको 한국의 भनेको कोरियाको खाना खाने त्यो जुन के भन्छ येजल अर्थात् संस्कार मलाई राम्रोसँग थाहा नभएको भएर मैले दुःख पाएँ, 고생했어요 भनेर भनेको छ। शिक्षा येजल भनेको खाना खाँदाखेरि अपनाउनु पर्ने संस्कारहरू, यसो गर्यो भने हुन्छ, यसो गर्यो भने हुँदैन, त्यो सबै संस्कारहरू येजलभित्र पर्दछन्। त्यसपछि 저는 아직도 잘 모르겠어요. मलाई त अझै पनि आजिक भनेको अङ्ग्रेजीमा एट, YET yet भन्छ नि, अझै पनि आजिक दो, मलाई त अझै पनि राम्रोसँग थाहा छैन। 한국의 식사 예절을 좀 가르쳐 주세요. मलाई हल्का सिकाइदेऊ न भनेर चाहिँ नि भन्यो हैन। के भनेको छ, मोर्गेसयो, मलाई त थाहै छैन भनेर भन्दा मोर्गेसयो भनेर भन्न सकिन्छ। त्यसपछि केटीले भनेको छ भाबे सुक्कारागल कोजमेन आन्देयो भनेको छ। भातमा चपस्टिक अथवा चम्चा भनौँ न, चम्चा, सुक्काराक भनेको चम्चा, छक्काराक भनेको चपस्टिक हैन, दुईटै कुनै पनि मिल्दैन। चम्चा अथवा चपस्टिक चाहिँ नि भातमा घोप्यो भने हुँदैन, घोप्नु हुँदैन भने चाहिँ यसको पनि कारण छ। यहाँ कोरियामा छेसारेल छिनेदा अथवा छारेरेल छिनेदा भनेर भन्छ, यो श्राद्ध गर्नु, त्यस्तो बेलामा चाहिँ नि उनीहरूले मिठो मसिनो खानेकुराहरू राखेर हाम्रो नेपालमा त्यो जुन धुप गाडे जस्तै उनीहरूले पनि त्यो गाड्ने गरिन्छ, पितृलाई चढाइएको भात चढाइएको भनेर भनिन्छ हैन। त्यसो भएपछि तपाईँले कोही कोरियनसँग भात खाँदै हुनुहुन्छ भने त्यसो उ गर्यो भने मरेको मान्छेलाई पितृलाई चढाएको भातमा त्यसरी घुसाइन्छ, के म मर्या मान्छे हो भन्ने जस्तो हिसाबले रिसाउन पनि सक्छ। त्यही भएर भातमा चम्चा अथवा चपस्टिक गाड्ने काम नगर्नुहोस् हैन। त्यसपछि के भन्छ, खरिगो फाबुल मगुल्ते सोरिरल खगे नेजी मासे हो। र भात खाँदाखेरि त्यो चपाउने स्वर हुन्छ नि, ठुल्ठुलो स्वर चप्ल्याक चप्ल्याक, त्यो नगर्नुहोस्, सानो स्वरले खानुहोस् भनेर भनेको छ। त्यो सबै भात खाने संस्कारहरू भित्र पर्दछन्, यसरी गर्नु हुँदैन है त। अनि यो पनि गर्नु हुँदैन, ठुलो स्वर निकाल्ने र चम्चा अथवा चपस्टिक गाड्ने काम, भातमा गाड्ने काम गर्नु हुँदैन। अब तपाईहरू आदित बन्नु होला है त। ल मैले सुरु गरेँ। आदितसी 한국에서는 식사할 때 밥 그릇을 들고 먹으면 안 돼요. 한국에서는 식탁에 밥 그릇을 놓고 먹어야 돼요. 저도 처음에는 한국의 식사 예절을 잘 몰라서 고생했어요. 밥에 숟가락을 꽂으면 안 돼요. 그리고 밥을 먹을 때 소리를 크게 내지 마세요. 오케이, अब त्यसो भए प्रश्न सोध्ने र उत्तर दिने पालो आयो। ल हेर्नुहोस् त। 어른께 물건을 한 손으로 드려요. 괜찮아요? हेर्नुहोस् त के भनेको छु, बुढापाकाहरूलाई एउटा हातले सामान दिँदाखेरि टक्राउँदाखेरि हुन्छ हुन्छ भनेर सोधेको, 괜찮아요? त्यस्तो गर्दा हुन्छ भनेर सोधेको छ। हुँदैन, त्यसरी गर्यो भने हुँदैन भनेर भन्नु पर्यो। कसरी भन्ने? 어른께 물건을 두 손으로 드려야 돼요. दुई हातले दिनु पर्दछ भनेर चाहिँ नि You should, यसरी गर्नु पर्दछ भनेर तरिका सिकाइरहेको छ है त। आ अ या थेयो भन्ने व्याकरण प्रयोग गरेको छ। अब त्यसो भए फेरि हेर्नुहोस् त, 밥 그릇을 들고 밥을 먹어요। 괜찮아요? भातको बाउल उचालेर भात खाइरहेको छ, हुन्छ ठिक छ यसरी खान? अह हुँदैन, खानु हुँदैन। कसरी खानु पर्दछ? 밥 그릇을 놓고 밥을 먹어요। अर्थात् राखेर खानु पर्दछ भनेर भन्नलाई के भन्ने? 밥 그릇을 놓고 밥을 먹어야 돼요। अर्थात् भातको बाउल चाहिँ नि तल राखेर टेबलमा राखेर खानु पर्दछ भनेर तरिका, येजल, संस्कार सिकाइरहेको छ। अब हेर्नुहोस् त यहाँनिर 집에 신발을 신고 들어가요। 괜찮아요? भनेर भनेको छ। घरमा जुत्ता लाएरै भित्र छिर्छ, के यसरी गर्दा ठिक हुन्छ? हुँदैन। कोरियामा घरभित्र छिर्दा जुत्ता फुकाल्नु पर्दछ। त्यसो भए जुत्ता फुकालेर छिर्नु पर्दछ भनेर भन्नलाई के भन्ने? 집에 신발을 벗고 들어가야 돼요। अर्थात् घरमा जुत्ता फुकालेर छिर्नु पर्दछ भन्ने अर्थ लाग्दछ। एकदम ठिक छ है त। ओके, अब त्यसो भए दोस्रो वार्तालाप फेरि एकचोटि सुन्नुहोस् त।
아디 씨, 한국에서는 식사할 때 밥그릇을 들고 먹으면 안 돼요.
아, 그래요? 몰랐어요.
한국에서는 식탁에 밥그릇을 놓고 먹어야 돼요. 저도 처음에는 한국의 식사 예절을 잘 몰라서 고생했어요.
저는 아직도 잘 모르겠어요. 한국의 식사 예절을 좀 가르쳐 주세요.
밥에 숟가락을 꽂으면 안 돼요. 그리고 밥을 먹을 때 소리를 크게 내지 마세요.
त्यसो भए अब प्रश्न सोध्छु है त, तपाईहरूले के कतिको जान्नुभयो चेक जाँच गर्ने बेला आयो। प्रश्न सुन्नुहोस्, 1 देखि 4 नम्बरसम्मको अप्सन म पढ्छु, तपाईहरूले यो चित्रसँग मिल्दो अप्सन छान्नु होला है त। अप्सन नम्बर 1, 집에 신발을 신고 들어가면 안 됩니다. 옵션 넘버 2, 한국에서는 조용히 밥을 먹어야 합니다. 옵션 넘버 3, 한국에서는 밥에 숟가락을 꽂지 않습니다. र 옵션 넘버 4, 어른 앞에서는 조용히 밥을 먹어야 됩니다. कुन चाहिँ अप्सन मिल्दछ भन्नु त चित्रसँग? फेरि एकचोटि सुन्नु होला है त, चित्रसँग मिल्दो अप्सनलाई छान्नु होला 1 2 3 4 मा। अप्सन नम्बर 1, 집에 신발을 신고 들어가면 안 됩니다. 옵션 넘버 2, 한국에서는 조용히 밥을 먹어야 합니다. 옵션 넘버 3, 한국에서는 밥에 숟가락을 꽂지 않습니다. र 옵션 넘버 4, 어른 앞에서는 조용히 밥을 먹어야 합니다. त्यसो भए कुन चाहिँ अप्सन मिल्यो ल भन्नुहोस् त? पक्कै पनि 1 नम्बर मिल्यो नि हैन। त्यसो भए अघि भर्खर मैले पढेका अप्सनहरू यस प्रकार छन्, हेर्नुहोस् त। अप्सन नम्बर 1, 집에 신발을 신고 들어가면 안 됩니다. 한국에서는 조용히 밥을 먹어야 합니다. 한국에서는 밥에 숟가락을 꽂지 않습니다. र 어른 앞에서는 조용히 밥을 먹어야 됩니다. 오케이. अब त्यसो भए प्रश्न नम्बर 2 हेरौँ त। खाली ठाउँमा मिल्दो शब्द छान्नुपर्नेछ। प्रश्न सुन्छु, पढेर सुनाउँछु है म। 한국에서는 어른들과 함께 있을 때 지켜야 할 예절이 많습니다. 어른끼에는 두 손으로 물건을, यो खाली ठाउँमा के हुन्छ ल भन्नुहोस् त? कति नम्बर? 드려야 합니다. पक्कै पनि 1 नम्बर हुन्छ यसको राइट एन्सर हैन। कोरियामा 어른들과 함께 있을 때 बुढापाकाहरूसँग सँगै हुँदाखेरि पालना गर्नुपर्ने के भन्छ यो संस्कारहरू धेरै छन् र बुढापाकाहरूलाई दुईटा हातले टक्र्याउनु पर्छ सामानहरू भन्ने कुरो गरेको छ। 두 손으로 물건을 드려야 합니다.
त्यसो भए 1 देखि 4 सम्मको अप्सनहरू म सरर पढेर सुनाउँछु, तपाईहरुले पनि दोहोर्याउनु है त। थुर्याया हमनिदा, 2 नम्बर थुरया हमनिदा, 3 नम्बर फादाया हमनिदा र 4 नम्बर छुस्यया हमनिदा।
오늘의 학습 정리.
अब आजको पाठको सारांश हेरौँ। थेवा इलमा हामीले अहुई नोफिम अर्थात् आदर सत्कार गरेर कस्तो कस्तो शब्दहरू प्रयोग गरिन्छ पढ्यौँ। खेसिदा, थुरिदा, थुसिदा जस्ता शब्दहरू पढ्यौँ र उसी व्याकरण पढ्यौँ। हामीले यी दुईटा वाक्यहरू दोहोर्याउँ त। साजाङनिम छिगम खेसेयो, छोगुम छने नागास्यसयो। त्यसैगरी थेवा इमा सेङह्वाल येजल अर्थात् आफ्नो जिन्दगीमा जीवनमा चाहिने संस्कारहरू, कोरियामा कस्तो कस्तो संस्कारहरू पालना गर्नुपर्दछ, कस्तो कस्तो कामहरू संस्कारहरू चाहिने कामहरू गर्यो भने संस्कार भइन्न, संस्कार पालना नगरिएको हुन्छ, त्यस्तो कुराहरू पढ्यौँ। जस्तै फाप खिरसिल थिल्गो मक्ता सोरिरिल खिगे नेदा जस्ता शब्दहरू पढ्यौँ र आया अया थेदा हादा व्याकरण पढ्यौँ। हामीले भर्खरै पढेको यो दुईटा वाक्यहरू म सँगसँगै दोहोर्याउनु होला है त। 한국에서는 식탁에 밥 그릇을 놓고 먹어야 돼요. 네, 알려줘서 고마워요. त्यसो भए हामीले यो पाठमा विभिन्न संस्कारहरूको बारेमा पढ्यौँ र नोफिममाल अर्थात् तिमी होइन कि तपाईँ भनेर रेस्पेक्ट गरेर आदर सत्कार गरेर के कस्तो शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने कुराहरू पढ्यौँ। यो कुराहरूलाई नबिर्सनुहोला। अर्को पाठमा फेरि भेटौँला।